भजन सङ्ग्रहको पुस्तक परिचय। भजन सङ्ग्रहको पुस्तक व्यक्तिगत र सामूहिक रूपमा आराधना गर्दा प्रयोग गर्ने भजनहरू, स्तुति, प्रशंसा र प्रार्थनाको सङ्ग्रह हो। भजन सङ्ग्रहका गीतहरू लगभग 1000 ईसा पूर्वमा इजरायलीहरूको सुनौलो युग, परमेश्वरले आशिष र उन्नति दिनुभएको समयमा लेखिएका हुन्। तर कति भजनहरू 722देखि 586 ईसा पूर्वमा असुर र बेबिलोनमा यहुदीहरूको कैदको समयमा लेखिएका हुन्। उदाहरणको लागि भजन सङ्ग्रह 137लाई लिन सकिन्छ। भजन सङ्ग्रहका आधा भाग सङ्कष्टको समयमा गरिने विश्वासको प्रार्थनाले ओगटेको छ भने 40वटा जति भजनहरूले परमेश्वरको प्रार्थना सुन्नुहोस्। हे मानिस हो, तिमीहरू मेरो महिमालाई कहिलेसम्म लाजमा परिवर्तन गर्नेछौ? कहिलेसम्म तिमीहरू व्यर्थका कुराहरू रुचाउनेछौ र असत्य देवताहरूको पछि लाग्नेछौ? तिमीहरूलाई थाहा होस्, परमप्रभुले भक्तजनहरूलाई आफ्नो निम्ति छुट्याउनु भएको छ। मैले पुकार गर्दा परमप्रभुले सुन्नुहुन्छ। रिसमा पर्दा पाप नगर, ओछ्यानमा सुत्दा आफ्नो हृदयभित्र तलास गर र शान्त रहो। उचित बलिदानहरू चढाऊ र परमप्रभुमा भरोसा राख। धेरैले सोध्दैछन्, हामीलाई कसले केही असल कुरा देखाउन सक्छ? हे परमप्रभु, तपाईँका मुहारको ज्योति हामीमाथि प्रकाशित गर्नुहोस्। तिनीहरूको अन्न र नयाँ दाख मध्येको प्रशस्ततामा हुने आनन्दभन्दा बढी आनन्दले तपाईँले मेरो हृदय भर्नु भएको छ। शान्तिमा म पल्टिनेछु र निदाउनेछु, किनकि हे परमप्रभु, तपाईँले मात्र मलाई सुरक्षित राख्नुहुन्छ। भजन सङ्ग्रह अध्याय 5। सुरक्षाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति बाँसुरीको साथमा गाउने दाउदको भजन। हे परमप्रभु, मेरा वचनहरूमा कान थाप्नुहोस्, मेरो सुस्केरामा ध्यान दिनुहोस्। हे मेरा राजा, हे मेरा परमेश्वर, मेरो दुहाई सुनिदिनुहोस्, किनकि तपाईँमा नै म प्रार्थना गर्दछु। हे परमप्रभु, बिहानै तपाईँले मेरो स्वर सुन्नुहुन्छ। सबेरै तपाईँको अघि मेरो प्रार्थना राख्दछु र आशामा पर्खन्छु। तपाईँ दुष्टतामा प्रसन्न हुने परमेश्वर हुनुहुन्न, खराबी तपाईँमा बास गर्न सक्दैन। घमण्डी मानिस तपाईँको सामु टिक्नै सक्दैन। दुष्ट काम गर्नेहरू सबैलाई तपाईँ घृणा गर्नुहुन्छ। झुट बोल्नेहरूलाई तपाईँ नाश गर्नुहुन्छ। परमप्रभुले हत्याराहरू र छल गर्नेहरूलाई घृणा गर्नुहुन्छ। तर म चाहिँ तपाईँको अपार कृपाको कारणद्वारा तपाईँको भवनभित्र पस्नेछु, भक्ति साथ तपाईँको पवित्र मन्दिरतिर फर्की दण्डवत गर्नेछु। हे परमप्रभु, मेरा शत्रुहरूको कारणले गर्दा तपाईँको धार्मिकतामा मलाई डोर्याउनुहोस्। तपाईँको मार्ग मेरो सामुन्ने सोझो पारिदिनुहोस्। तिनीहरूको मुखमा सत्यता छैन अनि तिनीहरूको हृदय दुष्टताले भरिएको छ। तिनीहरूको घोक्रो खुल्ला चिहान हो अनि आफ्नो जिब्रोले तिनीहरू छलका कुरा बोल्छन्। हे परमेश्वर, तिनीहरूलाई दोषी ठहराउनुहोस्। आफ्नै जाल तिनीहरूका पतनको कारण होस्। तिनीहरूका अनेक अपराधको कारण तिनीहरूलाई त्यागिदिनुहोस्, किनकि तिनीहरूले तपाईँको विरुद्धमा विद्रोह गरेका छन्। तर तपाईँमा शरण लिनेहरू चाहिँ रमाउन् र तिनीहरू सधैँ हर्षले गाउन्। तपाईँले नै तिनीहरूको रक्षा गर्नुहोस् र तपाईँको नाउँलाई प्रेम गर्नेहरू तपाईँमा आनन्दित होउन्। किनकि हे परमप्रभु, तपाईँले धर्मीहरूलाई आशिष दिनुहुन्छ। ढालले रक्षा गरे झैँ आफ्नो कृपा दृष्टिले तिनीहरूलाई घेरिराख्नुहुन्छ। भजन सङ्ग्रह अध्याय 6। सङ्कष्टमा कृपाको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति तार वाद्यमा सिमिनित अनुसार दाउदको भजन। हे परमप्रभु, तपाईँको क्रोधमा मलाई नहप्काउनुहोस्, तपाईँको रोषमा मलाई ताडना नदिनुहोस्। म माथि दया गर्नुहोस् हे परमप्रभु, किनभने म अति दुर्बल छु। हे परमप्रभु, मलाई निको पार्नुहोस्, किनकि मेरा हाडहरूमा पीडा छ, मेरो प्राण पनि साह्रै बेचैनीमा छ। कहिलेसम्म हे परमप्रभु, कहिलेसम्म पर्खनु? मतिर फर्कनुहोस् हे परमप्रभु, मेरो प्राणलाई छुटकारा दिनुहोस्। तपाईँको अचुक कृपाको खातिर मेरो उद्धार गरिदिनुहोस्। मृत्युमा तपाईँको सम्झना हुँदैन, पातालमा कसले तपाईँको प्रशंसा गर्न सक्छ र? आफ्नो आर्तनादले थाकेर म लाचार भएको छु। हरेक रातमा रोएर मेरो ओछ्यान बिजाउँछु। शोकले गर्दा मेरा आँखा धमिला भएका छन्, मेरा शत्रुहरूले गर्दा ती कमजोर भएका छन्। हे सबै कुकर्मी हो, मबाट दूर हौ, किनकि म रोएको परमप्रभुले सुन्नु भएको छ। परमप्रभुले कृपाको निम्ति मेरो पुकार सुन्नु भएको छ। मेरो प्रार्थना परमप्रभुले ग्रहण गर्नुहुन्छ। मेरा सबै शत्रुहरू शर्ममा पर्नेछन् र ज्यादै घबराउनेछन् र पलभरमा लज्जित भएर पछि हट्नेछन्। भजन सङ्ग्रह अध्याय 7। न्यायको निम्ति प्रार्थना। बेन्यामिनी कुशको विषयमा दाउदले परमप्रभुको सामुन्ने गाएको सिग्गायोन नामक भजन। हे परमप्रभु मेरा परमेश्वर, तपाईँमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्, नत्र त सिंहले झैँ तिनीहरूले मलाई फहराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाइदियोस्। हे परमप्रभु, आफ्नो कोपमा उठ्नुहोस्।
पाउन्। भजनसंग्रह अध्याय 10। न्यायको निम्ति प्रार्थना। हे परमप्रभु, तपाईँ किन टाढा उभिनुहुन्छ? कष्टको बेला आफैलाई तपाईँ किन लुकाउनुहुन्छ? दुष्ट मानिसले आफ्नो अहंकारमा कमजोरहरूलाई लखेट्छ, त्यसले रचेका योजनामा तिनीहरू फस्छन्। दुष्ट आफ्नो हृदयका इच्छाहरूमा गर्व गर्दछ, त्यसले लालची मानिसलाई आशीर्वाद दिन्छ र परमप्रभुलाई निन्दा गर्दछ। आफ्नो अहंकारमा दुष्टले उहाँलाई खोज्दैन, त्यसका सबै विचारमा परमेश्वरलाई स्थान हुँदैन। त्यसका कामकाजमा त्यो सधैँ सफल हुन्छ। त्यो अभिमानी हुन्छ र तपाईँका विधिहरू त्यसबाट टाढा हुन्छन्। आफ्ना सबै शत्रुहरूको त्यसले उपहास गर्दछ। त्यसले आफ्नो मनमा सोध्छ, कुनै कुरोले मलाई हल्लाउन सक्ने छैन। म सधैँ खुसी हुनेछु र मलाई कुनै कष्ट आइपर्ने छैन। त्यसको मुख शराब, झुट र धम्कीले भरिएको हुन्छ। त्यसको जिब्रोमा उपद्रव र दुष्टता छन्। गाउँ गाउँकै नजिक त्यो ढुकी बस्छ। ढुकेर बसेका ठाउँहरूमा त्यसले निर्दोषहरूको हत्या गर्छ। त्यसले दुखीहरूलाई लुकी लुकी चियो गरिराखेको हुन्छ। झाडीमा पर्खेर बसिरहेको सिंह झैँ त्यो गुप्त ठाउँमा ढुकेर बस्छ। असहायहरूलाई पक्रन त्यो ढुकेर बस्छ। त्यसले आफ्नो जालमा असहायहरूलाई घिसारेर लैजान्छ। दुखीहरू पेलिन्छन् र लाचर भई लड्छन् र तिनीहरू त्यसको शक्तिले ढल्दछन्। त्यसले आफ्नो मनमा सोच्दछ, परमेश्वरले बिर्सनु भएको छ, उहाँले आफ्नो मुहार लुकाउनु भएको छ र कहिल्यै देख्नुहुन्न। हे परमप्रभु, उठ्नुहोस्। हे परमेश्वर, तपाईँको हात उठाउनुहोस्। असहायहरूलाई नबिर्सनुहोस्। दुष्टले किन परमेश्वरको निन्दा गर्छ? त्यसले किन आफ्नो मनमा भन्छ, उहाँले मेरो लेखा राख्नुहुन्न? तर हे परमेश्वर, तपाईँ दुःख र शोक देख्नुहुन्छ। तपाईँले ती आफ्नै हातमा लिनुहुन्छ। दुखीले आफैलाई तपाईँमा सुम्पन्छ। अनाथको सहायक तपाईँ नै हुनुहुन्छ। दुष्ट र कुकर्मीको हात भाँचिदिनुहोस्। कुकर्मीका नभेटाइने दुष्टताका लेखा लिनुहोस्। परमप्रभु सदा सर्वदाको निम्ति राजा हुनुहुन्छ। जाति जातिहरू उहाँको देशबाट नष्ट हुनेछन्। हे परमप्रभु, पीडितहरूको इच्छा तपाईँ सुन्नुहुन्छ। तिनीहरूको हृदयलाई तपाईँ बलियो पार्नुहुन्छ। तिनीहरूको पुकार तपाईँ सुन्नुहुन्छ। तपाईँ अनाथ र थिचोमिचोमा परेकाहरूको रक्षा गर्नुहुन्छ, ताकि पृथ्वीको मरणशील मानिसले आतंक अझै नमचाओस्। भजनसंग्रह अध्याय 11। परमेश्वरमाथि भरोसा। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। म परमप्रभुमा शरण लिन्छु, यसर्थ तिमीहरू कसरी मलाई भन्न सक्छौ, चरो झैँ आफ्नो डाँडामा उडिजा। किनभने हेर, दुष्टहरूले धनुमा ताँदो चढाउँछन्, सोझो हृदय भएकाहरूलाई अँध्यारोबाट हान्नलाई तिनीहरूले आफ्नो काँड ताँदोमा चढाएका छन्। यदि जग नै नष्ट हुन्छन् भने धर्मीजनले के गर्न सक्छन् र? परमप्रभु आफ्नै पवित्र मन्दिरमा हुनुहुन्छ। परमप्रभु आफ्नो स्वर्गीय सिंहासनमा विराजमान हुनुहुन्छ। मानिसका सन्तानलाई उहाँले निहालेर हेर्नुहुन्छ। उहाँले आफ्ना आँखाले तिनीहरूको जाँच गर्नुहुन्छ। परमप्रभुले धर्मीहरूको जाँच गर्नुहुन्छ, तर दुष्ट र हिंसा रुचाउनेहरूलाई उहाँले घृणा गर्नुहुन्छ। दुष्टहरूमाथि उहाँले आगो र गन्धक वर्षाउनु हुनेछ। पिल्स्याउने तातो हावा तिनीहरूको भाग हुनेछ। किनभने परमप्रभु धर्मी हुनुहुन्छ, धार्मिक कामहरू उहाँ मन पराउनुहुन्छ। सोझाहरूले उहाँको मुहारको दर्शन गर्नेछन्। भजनसंग्रह अध्याय 12। दुर्जनहरूका विरुद्ध परमेश्वरको सहायताको निम्ति प्रार्थना। सङ्गीत निर्देशकको निम्ति सिमिनित अनुसार दाउदको भजन। गुहार। हे परमप्रभु, किनभने भक्तजन अब बाँकी छैनन्, मानिसका बीचबाट विश्वासीहरू लोप भइसकेका छन्। हरेकले आफ्नो छिमेकीसँग झुटा बोल्छ, चाप्लुसी ओठले छलसित तिनीहरू कुरा गर्छन्। सबै चाप्लुसी गर्ने ओठलाई र घमण्डका कुरा गर्ने हरेक जिब्रोलाई परमप्रभुले काटिदेऊन्। तिनीहरू जसले भन्छन्, हाम्रा जिब्राले नै हामी जित्नेछौँ, हाम्रा ओठ हाम्रै हुन्, हामीमाथि को मालिक छ र? परमप्रभु भन्नुहुन्छ, अब म उठ्नेछु, किनकि कमजोरहरू लुटिएका छन् र दरिद्रहरू सुस्केर हाल्छन्, र तिनीहरूलाई हानि गर्नेहरूबाट म रक्षा गर्नेछु। अनि परम।
निश्चय गरेको छु। मानिसहरूका कामको विषयमा भन्ने हो भने तपाईँका मुखको वचनद्वारा मैले आफैलाई हिंसाको मार्गबाट बचाएर राखेको छु। मेरा पाइलाले तपाईँका बाटोमा दृढता साथ टेकेका छन्, मेरा खुट्टा चिप्लेका छैनन्। म तपाईँमा पुकार गर्दछु हे परमेश्वर, किनकि तपाईँले मलाई जवाफ दिनुहुनेछ। तपाईँको कान मतिर थाप्नुहोस् र मेरो बिन्ती सुन्नुहोस्। आफ्ना शत्रुहरूबाट तपाईँमा शरण खोज्नेहरूलाई आफ्नो दाहिने बाहुलीले बचाउनुहुने हे प्रभु, आफ्नो महान प्रेमको आश्चर्यमय कुराहरू प्रदर्शन गर्नुहोस्। तपाईँका आँखाको नानीलाई झैँ मलाई बचाएर राख्नुहोस्। तपाईँका पखेटाको छायामुनि मलाई लुकाउनुहोस्। ती दुष्टहरूबाट जसले मलाई लुट्दछन्, मेरा ती घातक शत्रुहरूबाट जसले मलाई घेर्दछन्। तिनीहरू आफ्ना निर्दय हृदय बन्द गर्दछन् र तिनीहरू आफ्नो मुखले अहङ्कार साथ कुरा गर्दछन्। तिनीहरूले मलाई खेदी खेदी भेट्टाएका छन् र अब मलाई घेरा लगाउँछन्। मलाई जमिनमा पछाड्न तिनीहरू दाउ हेर्दछन्। तिनीहरू शिकारको निम्ति भोकाएको सिंह झैँ भएका छन्, एउटा ठुलो सिंह झैँ तिनीहरू ढुकी बस्छन्। हे परमप्रभु, उठ्नुहोस्, तिनीहरूको सामना गर्नुहोस्, तिनीहरूलाई पराजित गरिदिनुहोस्। आफ्नो तरबारद्वारा मेरो प्राणलाई दुष्टहरूबाट छुट्याउनुहोस्। हे परमप्रभु, तपाईँको बाहुलीद्वारा यस्ता मानिसहरूबाट मलाई बचाउनुहोस्। यी संसारका मानिसहरूबाट जसको पुरस्कार यस जीवनकालमा सीमित छ। तपाईँले कदर गर्नुभएकाहरूको भोक शान्त गर्नुहोस्। तिनीहरूका छोराहरूका लागि प्रशस्त छन्। आफ्ना बालबच्चाहरूका लागि तिनीहरूले धन सम्पत्ति थुपारेर राख्छन्। अनि म चाहिँ धार्मिकतामा तपाईँको मुहार हेर्नेछु। म बिउजँदा तपाईँको प्रतिरूप देखेर सन्तुष्ट हुनेछु। भजनसंग्रह अध्याय 18। परमेश्वरले छुटकारा दिनुभएकोमा परमप्रभुको प्रशंसा। सङ्गीत निर्देशकको निम्ति शत्रुहरू र साउलका हातबाट छुटकारा पाएकोमा दाउदको भजन। हे परमप्रभु मेरो शक्ति, म तपाईँलाई प्रेम गर्दछु। परमप्रभु मेरो चट्टान, मेरो किल्ला र मेरा उद्धारक हुनुहुन्छ। मेरा परमेश्वर मेरो चट्टान हुनुहुन्छ जसमा म शरण लिन्छु। उहाँ मेरो ढाल र मेरा शक्तिशाली उद्धारक हुनुहुन्छ, मेरो गढ। म परमप्रभुलाई पुकार्छु जो प्रशंसाको योग्य हुनुहुन्छ, अनि म मेरा शत्रुहरूबाट बचाइनेछु। मृत्युका डोरीहरूले मलाई घेरे, विनाशको बाढीले मलाई व्याकुल बनायो। पातलका डोरीहरूले मलाई बेरे, मृत्युको पासोले मेरो सामना गर्यो। मेरो आपतमा मैले परमप्रभुलाई पुकार गरेँ र मद्दतको निम्ति मेरा परमेश्वरलाई हपारे। आफ्नो मन्दिरबाट उहाँले मेरो स्वर सुन्नुभयो, मेरो पुकार उहाँको सामु उहाँका कानमा पुग्यो। पृथ्वीमा कम्पन भयो अनि भूकम्प गयो, पहाडहरूका जगहरू हल्लिए, तिनीहरू थरथर कामे, किनभने उहाँ रिसाउनु भएको थियो। उहाँको नाकबाट धुवाँ निस्क्यो र भस्मकारी अग्नि उहाँको मुखबाट निस्क्यो। जलिरहेको आगोको भुङ्ग्रो त्यसभित्र दन्क्यो। स्वर्गलाई फारेर उहाँ तल ओर्लनुभयो। अँध्यारो बादल उहाँका घोडामुनि थियो। उहाँ करूबहरूमाथि सवार भएर उड्नुभयो र बतासका पखेटामा सवार भई माथि उड्नुभयो। अन्धकारलाई उहाँले आफ्नो ओढ्ने तुल्याउनुभयो। पानीले काला भइसकेका बाक्ला बादललाई उहाँले आफ्नो मण्डप तुल्याउनुभयो। उहाँको उपस्थितिको उज्जलताबाट असिना र बिजुलीसहित बादलहरू अघि बढे। परमप्रभु स्वर्गबाट गर्जनुभयो र सर्वोच्चको स्वर गुन्जयमान भयो। उहाँले आफ्ना काँडहरू हान्नुभयो र शत्रुहरूलाई तितरबितर पारिदिनुभयो अनि चट्याङद्वारा तिनीहरू अस्तव्यस्त भए। हे परमप्रभु, तपाईँको हप्कीमा र तपाईँको नाकबाट निस्केको श्वासको विस्फोटले समुद्रका तहहरू देखा परे र पृथ्वीका जगहरू प्रकट भए। उहाँले म माथिबाट आफ्नो बाहुली पसारेर मलाई समात्नुभयो। उहाँले गहिरो सागरबाट मलाई तानेर निकाल्नुभयो। उहाँले मलाई मेरा शक्तिशाली शत्रुबाट छुट्याउनुभयो, मेरा शत्रुहरूबाट जो मभन्दा अत्यन्तै शक्तिशाली थिए। मेरो विपत्तिको दिनमा तिनीहरू ममाथि आइलागे, तर परमप्रभु मेरा सहारा हुनुभयो। उहाँले मलाई फराकिलो ठाउँमा ल्याउनुभयो। उहाँले मलाई उद्धार गरिदिनुभयो, किनकि उहाँ मसँग प्रसन्न हुनुभएको थियो। मेरो धार्मिकता अनुसार परमप्रभुले मसँग व्यवहार गर्नुभयो। मेरा हातका शुद्धताको अनुरूप उहाँले मलाई प्रतिफल दिनुभयो। किनकि म परमप्रभुको मार्गमा चलेको छु। मेरा परमेश्वरबाट तर्केर मैले दुष्टता गरेको छैन।
उहाँका सारा नियमहरू मेरै सामुन्ने छन् र उहाँका कानुनहरू मैले त्यागेको छैन। उहाँको दृष्टिमा म निर्दोष थिएँ र दोषबाट मैले आफैलाई अलग्ग राखेँ। परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरा हातका शुद्धता अनुरूप मलाई प्रतिफल दिनुभएको छ। वफादारप्रति तपाईँ वफादार हुनुहुन्छ, निर्दोषसँग तपाईँ आफूलाई निर्दोष प्रकट गर्नुहुन्छ, शुद्धसँग तपाईँ आफै शुद्धै देखा पर्नुहुन्छ, तर बाङ्गोसँग तपाईँ आफूलाई चतुर प्रकट गर्नुहुन्छ। दिनहीन मानिसहरूलाई तपाईँ छुटाउनुहुन्छ, तर अहङ्कारी आँखा हुनेहरूलाई तपाईँले झुकाइदिनुहुनेछ। हे परमप्रभु, तपाईँले मेरो दियो बालिराख्नुहुन्छ। मेरा परमेश्वरले मेरो अन्धकारलाई उज्यालोमा परिवर्तन गर्नुहुन्छ। तपाईँको सहायताले म फौजमाथि आक्रमण गर्न सक्छु र मेरा परमेश्वरको सहायताले म पर्खाल नाघ्न सक्छु। परमेश्वरको विषयमा भन्ने हो भने उहाँको मार्ग चाहिँ सिद्ध छ। परमप्रभुको वचन सच्चा छ। उहाँमा शरण लिनेहरू सबैका उहाँ ढाल हुनुहुन्छ। किनकि परमप्रभु बाहेक अरू को परमेश्वर छ र? हाम्रा परमेश्वर बाहेक अरू चट्टान को छ र? उनै परमेश्वर जसले मलाई शक्तिशाली तुल्याउनुहुन्छ र मेरो मार्गलाई सिद्ध तुल्याउनुहुन्छ। उहाँले मेरा खुट्टाहरू मृगको खुट्टा जस्तै तुल्याउनुहुन्छ र उच्च स्थानमा खडा हुन मलाई सक्षम बनाउनुहुन्छ। उहाँले मेरा हातहरूलाई युद्धको निम्ति तालिम दिनुहुन्छ, यसैले मेरा पाखुराले काँसाको धनु झुकाउन सक्छन्। तपाईँले मलाई आफ्नो विजयको ढाल दिनुभएको छ र तपाईँको दाहिने बाहुलीले मलाई सहारा दिएको छ। मलाई महान बनाउन तपाईँ स्वयं झुक्नुहुन्छ। मेरा पाइलाहरूका निम्ति तपाईँ फराकिलो बाटो बनाउनुहुन्छ र मेरा गोडा चिप्लने छैनन्। मेरा शत्रुहरूलाई खेदेर मैले तिनीहरूलाई भेटाएँ, तिनीहरू संहार नहुन्जेल म फर्किन।
भजनसंग्रह अध्याय 21। विजयको निम्ति धन्यवाद। सङ्गीत निर्देशकको निम्ति दाउदको भजन। हे परमप्रभु, तपाईँकै सामर्थ्यमा राजा आनन्दित छन् र तपाईँले दिनुभएका विजयहरूमा उनी अति उल्लसित छन्। तपाईँले उनको मनोरथ पुरा गरिदिनु भएको छ र उनका मुखको बिन्ती तपाईँले इन्कार गर्नुभएको छैन। तपाईँले उत्तम आशिष लिएर उनलाई स्वागत गर्नुभयो। तपाईँले निखुर सुनको शिरपेच उनको शिरमा लगाइदिनुभयो। उनले तपाईँसँग जीवन मागे अनि तपाईँले उनलाई सदा सर्वदाको आयु दिनुभयो। तपाईँले दिनुभएका विजयहरूद्वारा नै उनको गौरव महान छ। तपाईँले उनलाई वैभव र ऐश्वर्य प्रदान गर्नुभएको छ। साँच्चै तपाईँले उनलाई अनन्तको आशिष दिनुहुन्छ अनि आफ्नो उपस्थितिको आनन्दले उनलाई हर्षित बनाउनुहुन्छ। किनभने राजाले परमप्रभुमा भरोसा राख्छन् र सर्वोच्च परमेश्वरको अचुक करुणाको कारण उनी कहिले पनि डग्ने छैनन्। तपाईँकै बाहुलीले आफ्ना सारा शत्रुहरूलाई खोजी निकाल्नेछ र तपाईँका शत्रुहरू जतिलाई तपाईँको दाहिने बाहुलीले पक्रनेछ। तपाईँ प्रकट हुने समयमा तपाईँले तिनीहरूलाई दन्कने भट्टी झैँ तुल्याउनुहुनेछ। आफ्नो क्रोधमा परमप्रभुले तिनीहरूलाई निल्नुहुनेछ र उहाँको आगोले तिनीहरूलाई भस्म पार्नेछ। तपाईँले तिनीहरूका सन्तानलाई पृथ्वीबाट मेटाइदिनु हुनेछ र तिनीहरूका वंशलाई मानव जातिको बीचबाट। तिनीहरूले तपाईँको विरुद्धमा खराबी चिताए भने र तिनीहरूले दुष्ट युक्ति रचे तापनि तिनीहरू सफल हुने छैनन्। किनभने तपाईँले तिनीहरूलाई भाग्न विवश पार्नुहुनेछ, जब तपाईँ ताँदो चढाएको धनुले तिनीहरूलाई ताक्नुहुनेछ। हे परमप्रभु, आफ्नो सामर्थ्यमा तपाईँ उच्च हुनुहोस्। हामी तपाईँका पराक्रमको भजन र स्तुति गाउनेछौँ।